अब तपाईले चाहिँ फर्मल लेटरबाट न्युज पेपर, लोकल न्युज पेपरलाई लेटर लेख्नुहोस् भन्ने पनि भन्न सकिन्छ। यहाँ सिचुएसन दिएको हुन्छ, त्यस कन्डिसन तपाईले अब त्यस सिचुएसनलाई बुझेर तपाईले के गर्नुपर्छ, न्युज पेपरमा चाहिँ अब लेटर लेख्नुपर्ने हो। यो चाहिँ फर्मल लेटर हो। कसरी लेख्ने त? सबैभन्दा पहिला यहाँ सेन्डरको एड्रेस लेख्नु पर्यो, जसले लेटर लेख्दैछ त्यसको एड्रेस हुनु पर्यो र बिचमा एउटा ग्याप छोडेर डेट लेख्नु पर्यो र डेट यहाँ दुईटा ग्याप छोड्नु होला, दुईटा ग्याप छोडेर डेट लेख्नु पर्यो र डेटको बाद पनि एउटा ग्याप छोड्नु पर्यो। त्यसपछि the editor र न्युज पेपरको नेम र त्यसको एड्रेस र तपाईको सब्जेक्ट के छ। जस्तै यहाँ के भनेको छ भने support for a project to help old people in your area। तपाईको एरियामा जति पनि ओल्ड पिपल छ त्यसको हेल्पको बारे जुन प्रोजेक्ट छ त्यसलाई सपोर्ट गर्नको लागि न्युज पेपरमा के गर्नुहोस्, एपिल गर्नुहोस्। जस्तै अब डियर सर म्याडम, यहाँबाट सब्जेक्ट त्यही भएर यहाँ लेख्नुहोस् subject, dear madam, I would like to draw your attention। यो फर्स्ट प्यासेजमा तपाईलाई चाहिँ एडिटरको के गर्ने हो त, यहाँ एटेन्सन खिच्ने हो। कसरी खिच्ने त? यहाँ तपाईले आफ्नो बारेमा लेख्नु पर्यो र तपाईको पर्पस के हो, यो लेटर चाहिँ किन लेखिराख्नु भएछ त्यसको बारेमा यहाँ लेख्नुहोस्। र सेकेन्ड बडीमा यो बडी पार्ट भनेको चाहिँ तपाईले दुईटा तीनवटा प्यासेजमा पनि लेख्न सक्नुहुन्छ, तर तपाईनिर जति टाइम छ त्यति मात्रै लेख्नुहोला। It should contain the details of matter describing the issues and their significance। यहाँ चाहिँ तपाईले समस्याको बारेमा र महत्त्वपूर्ण जे जे के के महत्त्व छ त्यसको बारेमा र यहाँ चाहिँ सिम्पल ल्याङ्ग्वेजमा तपाईले बुझाउनु पर्यो। त्यस्तो आफ्नो तपाईले जे भन्न खोजिराख्नु भएको छ त्यो चाहिँ यहाँ बुझाउनु पर्यो क्लियरली। त्यसैले यहाँ चाहिँ सिम्पल ल्याङ्ग्वेज मात्रै युज गर्ने। र कन्क्लुजन पार्टमा के गर्नु छ भने you should conclude here by writing about your expectation from the editor। Okay, तपाईले चाहिँ के एक्सपेक्ट गरिराख्नु भएछ एडिटरसँग त्यो चाहिँ तपाईले कन्क्लुजन पार्टमा लेख्नु पर्यो। र लास्टमा we are waiting for your, यसरी गरेर तपाईले चाहिँ आफ्नो राइटिङ स्टप गर्नु पर्यो र यहाँ your faithfully वा your sincerely लेख्नु पर्यो। सिग्नेचर तपाईको फुल सिग्नेचर दिनु होला, फुल नेम दिनु होला। ओके, जस्तै यहाँ एउटा मोडललाई हेर्नुहोस्, यहाँ मैले लेखेको छु जस्तै आदर्श नगर जनकपुर, डेट चाहिँ यहाँ दिएको छ, एडिटर the Kathmandu post, Suvidhanagar, Kathmandu. Subject चाहिँ a kind of appeal for supporting a project to assist old people। अब dear sir, I would like to draw your attention towards the social welfare based on already people। यसरी गरेर तपाईले चाहिँ लेख्नु पर्यो फर्स्ट प्यासेज। यहाँ अलिकति तपाईले अलिकति पढेर बुझ्नुहोस् के के लेखेको छ भने। र सेकेन्ड प्यासेजमा तपाईले के भन्दै खोज्नुहुन्छ त्यसको प्रब्लम्स र सिग्निफिकेन्सको बारेमा। र यस्तै थर्ड प्यासेजमा पनि तपाईले कन्क्लुजन दिनुहोला। र लास्टमा it is our duty, यहाँ लास्ट जुन कन्क्लुजन छ, it is our duty to responsibility for helping you old and needy people। Obviously we must be generous for culture and noble community towards group। Thus we are waiting for your kind of help for already who are like our own guardians। अब your faithfully full name दिनु होला, सिग्नेचर तल पनि दिन सक्नुहुन्छ। यसरी गरेर तपाईले चाहिँ एडिटरलाई लेटर लेख्नु पर्यो। यस्तै किसिमको तपाईले धेरै क्वेसनहरू सोध्न सकिन्छ। जस्तै यो सिचुएसनमा के भन्दैछ, यो चाहिँ 2074 मा सोधिएको हो कि लोकल न्युज पेपरलाई लेख्नुहोस् के को लागि, support the project of helping young people। त्यहाँ चाहिँ ओल्ड पिपल थियो, यहाँ young people to provide youth क्लबलाई, गरिब बच्चाहरू जुन छ त्यो चाहिँ युथ क्लब प्रोभाइड गराएर तिनीहरूलाई हेल्प गर्नुहोस् भन्ने बारेमा भनेको छ। अब के हुन्छ भने गरिबको जस्तै अब बच्चा हुन्छ त्यो चाहिँ अब सानोतिनो काम गर्दै गरेको हुन्छ हैन, के होटलमा काम गर्छ, कहाँ कहाँ काम गर्छ, त्यसलाई बस्ने अब ठाउँ हुँदैन र त्यसले के गर्छ, आफ्नो मनीलाई कसरी युज गर्ने हो त्यसको चाहिँ गाइडेन्स नभएको कारणले त्यसले के गर्छ, नराम्रो चिजमा युज गर्छ हैन, ड्रग्स लिन्छ, लागु पदार्थमा जान्छ र चोरी डकैती गर्छ, त्यस्तो कामहरू गर्छ। त्यसलाई के गर्ने हो, गाइड दिनको लागि यहाँ चाहिँ युथ पब्लिक क्लबको स्थापना गर्नु पर्यो भन्दै बारेमा अब यसलाई सपोर्ट गर्नुहोस् भन्ने एडिटरलाई के गर्नु छ, राइटिङ लेटर लेख्नु हो।
र यहाँ के भन्दैछ, letter expressing your reaction against punishment to children at learning। स्कुलमा जुन बच्चाहरूलाई जुन पुनिसमेन्ट भेट्छ त्यसको बारेमा तपाईँले लेख्नु पर्यो। र फोर्थ नम्बरमा जस्तै write a letter to complaining about smoking in public place। Public प्लेसमा गएको स्मोकिङको यसको अब समस्याहरूको बारेमा र कसरी सुधार्ने त्यसको बारेमा लेख्नुहोला। र फिफ्थ नम्बरमा write a letter to complaining about the efficient bus services। तपाईँले चाहिँ सधैँ अब बसको युज गरिराख्नु भएछ होइन, अनि त्यसमा चाहिँ के प्रब्लमहरू छ त्यसको बारेमा अब एक्सप्लेन गर्दै तपाईँले भन्नु पर्यो र त्यसलाई कसरी सुधार्ने हो भने पनि आफ्नो सजेसनहरू दिनु पर्यो। त्यसरी गरेर 5 नम्बरमा। अब 6 नम्बरमा अलिकति यहाँ यो चाहिँ जस्तै एनाउन्सिङ लेटर हो। एनाउन्सिङ लेटर कसरी लेख्ने हो भने letter to announcing for the coming meeting rally exhibition। मिटिङमा, र्यालीमा र एक्जिबिसनमा बोलाउनुहोस्। तपाईँ यदि चाहिँ तपाईँ के हुनुहुन्छ, यहाँ लिडर हुनुहुन्छ होइन, आफ्नो इम्प्लोइज छ वा मेम्बर्स छ तिनीहरूलाई एनाउन्स गर्नुहोस् लेटरमा, मिटिङ छ, र्याली छ र एक्जिबिसन छ, त्यसरी हेराएर। अब कसरी बनाउनु त, यहाँ डेट लेख्नुहोला र डियर मेम्बर्स इम्पोर्टेन्ट जुन क्लबको अब के को सब्जेक्ट हो त्यो लेख्नुहोला, इम्पोर्टेन्ट क्लब मिटिङ। र यहाँ all members of youth member, यहाँ तपाईँले अब लेख्नुहोला कि के को मिटिङ छ त्यसको बारेमा, भनेको चाहिँ त्यसको टाइम कति छ त्यसको बारेमा लेख्नुहोला। र त्यसपछि तपाईँले यो मिटिङ किन गराइराख्नु भएछ त्यसको बारेमा लेख्नुहोला, यहाँ किन के को कारणले तपाईँले मिटिङ बोलाउनु पर्यो। र तपाईँको चाहिँ अब all members are kindly inform to prepare well speak at 5 minute, के के तपाईँको प्लान छ, त्यस मिटिङमा के के हुन्छ त्यसको बारेमा बताउने। अब जस्तै एजेन्डामा लेख्नुपर्छ 10 मिनटको लागि यस्तो कार्यक्रम हुन्छ, 40 मिनटको लागि यस्तो कार्यक्रम हुन्छ र 35 मिनटको लागि यस्तो कार्यक्रम हुन्छ र कस कसले के के गर्छ भन्ने बारेमा भन्नु पर्यो हैन। र लास्टमा तपाईँले चाहिँ अरू केही जुन नोटिसहरू दिनुपर्ने छ, एक्स्ट्रा नोटिसहरू, यो चाहिँ तपाईँको लास्ट पार्टमा लेखिदिनु पर्यो। ओके, जस्तै अब यहाँ चाहिँ लास्टमा के लेख्नु पर्यो, your faithfully र तपाईँको अब जुन लिडर छ जसले यो लेटर लेख्दैछ त्यसको नेम र प्रेसिडेन्टको यहाँ चाहिँ नेम र सिग्नेचर र युथ क्लब यहाँ यो चाहिँ बनाउनु पर्यो। यहाँ युथ क्लब जुन क्लब छ तपाईँको त्यसको नेम। यसरी नै यो पनि तपाईँले इक्जाममा आउन सकिन्छ, त्यही भएर तपाईँले अलिकति आफ्नो प्र्याक्टिस गर्नुहोला। धन्यवाद।